तिमी जेनजीहरू चारतिर चारजना फर्किँदाखेरि तिमीहरूलाई भुर्कुटै पार्ने मान्छे आइसकेको छ त्यहाँ। अब तिमीहरू युनाइटेड हुने कि नहुने, तिमीहरू एक ठाउँ हुने कि नहुने? हिजो 2 वर्षसम्म तिमीहरूकै आन्दोलन, तिमीहरूकै मागलाई बोकेर हिँडेको मान्छे हामी हो नि। आज हामी कहाँ छौँ त? छ त। अब भनेपछि उहाँहरूले पनि त्यति सजिलो साहसले यो हाम्रो मैले ल्याएको होइन, कसैको बाउले कसैलाई पनि किता काट गरेर दिएको नेपाल होइन। सम्पूर्ण जेनजी, जेनवाई, जेनएक्स सम्पूर्ण नेपालीको नेपाल हो। सहकारी काण्ड 88 अरब होइन त, 88 अरबमा रवि लामिछाने घोटाला प्रुफ भयो, रवि लामिछानेको नेटवर्किङमा ठग साबित भयो भने कति हुन्छ भने 1 अरब 55 करोड चान्स हुन्छ। 86.5 अरब खाने मान्छे कहाँ कहाँ छ त? हिजो 4-5 जनालाई सिद्ध्याउनु पाए, स्कुलबाट आएको त्यो ड्रेसअपमा आएको बच्चाहरूलाई 4-5 जनालाई यिनीहरूलाई म गोली हालिदिन्छु, ठोकिदिन्छु, यिनीहरू सबै डराएर भाग्छ भन्दाखेरि त आज चाहिँ 65 70 जना 76 जना चाहिँ शहीद भएको हो नि त। यो खास हो कि होइन? किनभने यहाँ त तपाईँको यस्तो एट्याकिङ भयो कि यिनीहरूले अरिङ्गालको गोलामा औँला छिराएको हो। यसैको आज उनीहरूले चाहिँ यो
फल भोगिरहेको
फल बोकेर बसिरहेको छ यिनीहरू होइन। अब झन् असुरक्षित उहाँहरू हो हेर्नुहोस्, बरु हामीलाई त केही पनि छैन हेर्नुहोस् है, केही छैन।
हो।
हामीभन्दा खतरा असुरक्षित भनेको बालेन हो, रवि लामिछाने हो, हर्क सम्पाङ हो, लगायतका कुलमान घिसिङ पनि हो क्या। त्यस कारणले उहाँहरूले अब आउने एट्याक कस्तो हुन्छ, अब हाम्रो ठाउँ के हो होइन, भाग्ने पनि उहाँहरूले चान्स पाउँदैन। त्यस कारणले रिस्क उहाँलाई बेसी छ होइन। उहाँहरू अलिकति सस्पेन्स फिल्म दिने टाइपको मान्छे हो। तपाईँलाई त्यो घरिघरि मिडिया ट्रायल गर्ने, मिडियामा आउने त्यसै पनि होइन। त्यो बालेनको त स्ट्याटस कुरेर बस्नुपर्ने मान्छे हो हामी होइन।
हो।
के हो कसो हो, हामी आफै चाहिँ रन भुल्न पर्ने मान्छे हो। तपाईँलाई के भन्नु, जनता त बिचरा के चाहिँ होला त झन्। को माग भनेको के त, भ्रष्टाचार विरुद्ध लड्या हो नि त उहाँहरूले त, भ्रष्टाचारलाई त निर्मूलन गर्ने भने हो नि त। तर भ्रष्टाचार कहाँ छ अहिले? जस्तोको तस्तै छ, भ्रष्टाचारलाई त समातिएको छैन। उहाँ बाले कति वर्ष शासनकाल गर्नुभयो, उहाँ बाको नङदेखि कपालसम्मको चाहिँ एक्सरे गर्नुपर्छ, पाउने कि नपाउने? पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले मैले अर्डर दिएकै छैन त भन्नुभएको छ नि त उहाँले। यो त घुसपैठ भएको छ भनेको छ नि त होइन। घुसपैठ कसरी भयो त्यसको चाहिँ छानबिन हुँदैन त। तर हामी बुझ्ने कि नबुझ्ने? हावातालमा टुक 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 गएर फेरि हामीले आन्दोलन उठायो भने देशको राज्यको हात हतियार कति आउट भएको छ अस्ति, भोलि अब जे पनि हुनसक्ने अवस्था छ कि छैन? अहिले पनि टिचिङ हस्पिटलमा जानुहोस् त, बल्ल जेनजी आइसकेपछि केही उनीहरूले राहत भएको होला कि, नभए तपाईँको बिरामीलाई नाङ्दै हिँड्नुपर्ने देश हो यो। 25वटा फाइल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री भएको कार्यकालमा चाहिँ उहाँ र नारायण काजी श्रेष्ठले खोलेको फाइलहरू त जीवितै छ नि त। त्यो फाइल उहाँलाई खोज्नु पर्ने पनि छैन, त्यो फाइल भट्टाभट अब खोल्न सुरु गर्यो हुन्छ एक नम्बरमा क्या।
भुटानी शरणार्थी लगायतका।
सबै टोटल हेर्नुहोस्, त्यो फाइल 25वटामा गिरिबन्धु, भुटानी शरणार्थी, ओम्नी, यति, white body, narrow body, Ncell. जेनजीले जसरी देशको लागि चिन्ता गर्यो, देशको माया गर्यो, माया गरेपछि उहाँहरूको हातमा त आयो नि, आएन त, सजिलोसँग आयो नि त। हामीलाई त मान्छे गनेन नि त। भ्रष्टाचार जिउँदै राख्ने, त्यो भ्रष्टाचारलाई मुक्त नेपाल, नेपाललाई चाहिँ समृद्ध नेपाल बनाऊ, भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्दा आज 75जना हाम्रो चाहिँ जेनजीहरूले शहादत प्राप्त गरेको हो कि होइन, त्यही मुद्दाको लागि।
ल अजय सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद तपाईँहरूको लोकप्रिय मिडियालाई। आज लोकप्रिय मिडिया सबै एकै ठाउँमा आउनु भएको छ होइन, म एकदम एक्साइटेड खुसी छु यार। वेब खबर, गोल्डन टिभी, डाँफे अहिलेको चर्चित हो नि त है। हाम्रो कुराहरू सबै जनतासम्म पुर्याउन तपाईँहरूको एकदम ठुलो हात छ।
देशमा त तपाईँले उथल पुथल गर्नुभयो, हङ्गामा मचाउनु भयो।
यो यस्तो होइन, जे होस् तपाईँहरूले पहिला पहिला इन्टरभ्यू लिइरहेको हुन्थ्यो है। कुलमान घिसिङ दाईलाई चाहिँ जस्तो 3 महिना कार्यकाल नसक्दै एकदमै फायर हान्दाखेरि होइन, तपाईँहरूको त्यो साथ सपोर्ट, अनि हामी चाहिँ जतिखेर पनि माइती घर मण्डला, त्यसपछि त्यो गौशाला होइन, तैपनि हाम्रो कुरा यी सरकारहरूले कहिले पनि नसुनिदिएको है। अनि त्यसपछि अहिले चाहिँ जे होस् सल्युट गर्नुपर्छ जेनजी टोलीलाई, जुन भाइहरूले देशको लागि अत्याधिक माया बोकेर आउनुभयो र उहाँहरूले चाहँदाखेरि त 27 घन्टामै एउटा विश्व रेकर्ड राख्न पुग्यो होइन। त्यस कारणले गर्दा उहाँहरूलाई धेरै सल्युट भन्नुपर्छ। अब व्यवस्थापनतिर चाहिँ लाग्नुपर्छ।
तपाईँहरूले घर घरबाट भ्रष्ट दलाल नेताहरूलाई लखेट्नुभयो, खेद्नुभयो, तर उहाँहरू त सुध्रिने छाँटका छैन। उसले धम्की दिएको छ जेनजीहरूलाई चाहिँ नि लखेटिया छ, तपाईँहरूलाई चाहिँ नि ऊ छ।
राम्रो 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 राम्रो। अब यो उहाँहरूले सरकार चलाइदिएको भए चाहिँ उहाँहरूलाई पटक पटक घर घरमा पुगेर थुतेर यतिखेर भित्र हाल्थ्यो होला उहाँहरूको सरकारमा भएको भए। यो सरकार कहाँ छ भने डिग्री होल्डरको हातमा छ। यो अहिले पढी लेखेको ज्ञानी बुझी सबै कुरा कानुनी हिसाबले जाने हातमा पुगेको भएर सबै कानुनी हिसाबले सबै समातिन्छ होइन। किनभने हाम्रो प्रतिशोध कसैलाई होइन नि, कसैलाई पनि प्रतिशोध होइन, तर भ्रष्टाचार विरुद्धको प्रतिशोध नै हो। भ्रष्टाचार जसले गरेको छ यो देशमा ती मान्छेलाई सिट ठाडो गरेर हिँड्ने मौका दिनु हुँदैन। फेरि त्यस्तो भयो भने छ नि फेरि अर्को बृहत आन्दोलन तयारी हुन्छ फेरि। किन हो भनेदेखि जेनजीको माग भनेको के त, भ्रष्टाचार विरुद्ध लड्या हो नि त उहाँहरूले त, भ्रष्टाचारलाई त निर्मूलन गर्ने भने हो नि त।
तर भ्रष्टाचार कहाँ छ अहिले? जस्तोको तस्तै छ, भ्रष्टाचारलाई त समातिएको छैन होइन। तर हाम्रो मान्यता के हो भने आज समाउने भोलि छोड्ने भन्ने कुरा होइन क्या। आज समाएपछि ती मान्छेलाई सबै एक्सरे गरेर उसको नङदेखि कपालसम्मको एक्सरे गर्नु पर्यो, कति सम्पत्ति कहाँ कहाँ छ, के के छ, कसको नाममा छ, त्यसको लागि त अलिकति गृह कार्य चाहिएला होइन। त्यही भएर अब तातै खाउँ जरै मरौँ भन्ने चाहिँ होइन होइन। तर अलिकति भित्री कुराहरू सुन्दाखेरि, गृह मन्त्रालयको कुराहरू सुन्दाखेरि जो उहाँहरूले चाहिँ अहिले बसेको कुराहरूले चाहिँ एउटा आत्मबल चाहिँ एकदमै बढेको छ मलाई चाहिँ होइन। किनभने हावातालमा हामी जतिको मान्छेले फेरि तथ्यमा कुरा गर्नुपर्छ क्या। हावातालमा भएन ए बर्बाद भयो भनेर हिँड्यो भने देश कहाँ पुग्छ फेरि? अब हामी जतिको मान्छे त्यसरी बोल्ने हुन्छ त होइन नि,
तर गुन्डुबाट तपाईँलाई चेतावनी आइसक्यो, धम्की आइसक्यो, बालाई थुनेर देखाऊ, छोएर देखाऊ भनेर भनिसक्यो।
होइन। अब त्यो व्यक्तिगत हिसाबले मेरो कसैले केही पनि छैन होइन।
हजुर।
अब ठिकै छ, उहाँ बाले कति वर्ष शासनकाल गर्नुभयो, उहाँ बाको नङदेखि कपालसम्मको चाहिँ एक्सरे गर्नुपर्छ, पाउने कि नपाउने? पाउने होला नि त होइन। किनभने उहाँहरूलाई सम्पत्ति शुद्धिकरण ल्याउनु पाउने कि नपाउने, उहाँको छानबिन गर्नु पाउने कि नपाउने, कानुनी तवरबाट जानु पाउने कि नपाउने, चोरको खुट्टा काट भन्दा जुर्को उठाउनु पर्ने अवस्था छैन हेर्नुहोस् कसैलाई पनि। त्यस कारणले गर्दा भोलिको डेटमा सम्पत्तिको छानबिनमा दायरामा ल्याउँदा उहाँहरूलाई त्यो कारवाहीमा हाल्दाखेरि उहाँहरू निट एन्ड क्लिन निस्किनु भयो भने त उहाँहरूलाई त फुलमाला लगाएर हामी त ताली बजाएर स्वागत गर्छौँ नि। यति बेलासम्म बाले केही खानै भएको रहेछ, केही गर्नै भएको रहेछ, धर्म कमाउनु भएको रहेछ, हामीमा गलत फेमी भएको रहेछ भन्ने कुराको त हामीले रियलाइज गर्छौँ नि त होइन। तर कस्तो हो भने अनुसन्धानको क्रममा जसलाई पनि लिन पाइयो क्या। त्यस कारणले उसलाई थुनेर म सकाइदिन्छु त्यस्तो खालको त्यो दम चाहिँ राम्रो होइन। त्यो चाहिँ किनभने त्यसले चाहिँ मान्छेलाई कहाँ पुर्याउँछ होइन, तपाईँहरूलाई थाहा छ नि।
तर त्यत्रो चाहिँ 76 जना 19 जना त विद्यार्थी चाहिँ ड्रेसमै ढलेको छ, उहाँहरूलाई कारवाही हुने कि नहुने? जेनजी आन्दोलन के को लागि तपाईँहरू किन सडकमा आउनुभयो?
हुनु पर्यो, मैले भनिसक्यो होइन, हुनुपर्छ। किनभने मेन कुरा के को लागि जेनजी आन्दोलन भएको? भ्रष्टाचार मुक्त गर्नलाई, सुशासन कायम गर्नलाई होइन, देश समृद्ध नेपाल बनाउनको लागि। उहाँबाट भएन, हामीले धेरैचोटि हारगुहार गऱ्यौँ, प्लिज होइन गरिदिनुहोस् न गरिदिनुहोस् भन्दा उहाँहरूले हामीलाई चाहिँ भेडा बाख्रा जस्तो सम्झिनु भयो, हाम्रो कुरो कहिले पनि उहाँहरूले लिनु भएन होइन। त्यस कारणले गर्दा जेनजीले जसरी देशको लागि चिन्ता गर्यो, देशको माया गर्यो, माया गरेपछि उहाँहरूको हातमा त आयो नि, आएन त, सजिलोसँग आयो नि त, हामीलाई त मान्छे गनेन नि त। तपाईँहरूलाई थाहा छ यो मुद्दा 2 वर्षदेखि बोकेर सडकमा हामी छौँ कि थिएन? सेम मुद्दा होइन, भ्रष्टाचार विरुद्धको मुद्दा 5 वर्ष हदम्याद खारेज गर भन्ने होइन, 5 वर्षमा चाहिँ भ्रष्टाचारीलाई चाहिँ कारवाही नै नहुने भनेर उहाँहरूले मुद्दा ल्याउनु भएको होइन। हामीले के भनेका छौँ, भ्रष्टाचारीलाई त 3 पुस्तेको ल्याएर त्यो हड्डीलाई पनि कारवाही गर्नुपर्छ भनेर हामी सडकमा आएको थियो कि थिएन?
त्यही भएर जेनजीहरूले बलिदान दिए। तर खोइ त भ्रष्टाचार छानबिन भएको, खोइ सम्पत्ति शुद्धिकरण भएको, खोइ आज चाहिँ नि एक महिना भइसक्यो हो तपाईँहरूले बलिदान, युवाहरूले रगत बगाएको एक महिना भएन सडकमा।
हो ठिक छ, थाहा छ त तपाईँलाई थाहा छ त हो। तपाईँलाई म भन्दैछु, आज माइती घर मण्डलामा अजय श्रेष्ठलाई दिनुपर्ने कि नपर्ने देख्नुपर्ने होला नि, निक्लोसलाई पक्राउ गर्दा गर्दा अजय श्रेष्ठलाई पनि देख्नुपर्ने होला नि। तर हामी जतिको मान्छे संयमता त अपनाउनु पऱ्यो नि, किनभने हरेक सरकारलाई 3 महिनाको अल्टिमेटम त हुन्छ, 3 महिनाको टेस्टिङ पिरियड त हुन्छ, 100 दिनको त टाइम हुन्छ नि होइन। मैले भन्नु खोजेको 100 दिन उहाँहरूलाई टाइम छैन, यो 5 वर्ष 2 वर्ष होइन नि त, यो त 6 महिने हो होइन। त्यस कारणले गर्दा उहाँहरूले अब छिटो रिजल्ट निकाल्नु पर्यो भन्ने त हाम्रो जोरदार दबाब हो नि त। तर हामीलाई उहाँहरूले भनेको अनुसार त तपाईँहरू धैर्य गरिदिनुहोस् है, उहाँहरूलाई हामीले राम्रोसँग भनेको छौँ क्या। भोलि छ नि मलाई हेर्नुहोस्, तपाईँहरूले प्रश्न गर्दाखेरि म आफूलाई टेन्सन भएर आउँछ क्या। भनेको अर्थ छ नि भ्रष्टाचार जिउँदै राख्ने, त्यो भ्रष्टाचारलाई मुक्त नेपाल, नेपाललाई चाहिँ समृद्ध नेपाल बनाऊ, भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्दा आज 75 जना हाम्रो चाहिँ जेनजीहरूले शहादत प्राप्त गरेको हो कि होइन त्यही मुद्दाको लागि। आज 2200-2300 जना चाहिँ आफ्नो हातखुट्टा गुमाएर आउनु भएको छ कि छैन? त्यो त त्यो भ्रष्टाचार मुक्त गरौँ नेपाल भन्दाखेरि त्यत्रो मर्या हो नि त होइन। त्यस कारणले उहाँहरूलाई पाउने त 1 नम्बरको बुँदामा छँदैछ, 2 नम्बरको बुँदा भनेको भ्रष्टाचार मुक्त त गर्नु पर्यो। अब भ्रष्टाचार मुक्तलाई साँच्चीकै सम्पत्ति छानबिन गर्ने होइन, साँच्चीकै उहाँहरूलाई कारवाही गर्ने होइन भने त त्योभन्दा ठुलो कारवाही कसले गर्नुपर्छ? अहिलेको प्रधानमन्त्री, गृहमन्त्री, जो जो मन्त्री बस्नु भएको छ नि उहाँहरूले त त्यो त यो एट्याक त 6 महिनामा उहाँहरूले त एकदम खतरा, योभन्दा डबल एट्याक आउँछ उहाँहरूलाई। किनभने हामी कि ढुक्क भएर बसेको थाहा छ, त्यत्तिकै बसेका छौँ हामी यहाँ।
हामी त साँच्चीकै उहाँले कारवाहीको दायरामा ल्याउँछ, जेनजीलाई गोली हान्नेलाई पनि ल्याउँछ, छानबिनको दायरा आउँछ, सिंहदरबारमा कसले जलायो, भाटभटिनी कसले लुट्यो होइन, त्यो पनि त उहाँले छानबिन गर्ला हो नि त त्यो कुराहरू त होइन।
होइन, त्यही भएर आज गृहमन्त्रीले सुरक्षा प्रमुखहरूसँग छलफल गरे हो, अब अन्तिम तयारी हो पक्राउ गर्ने
होइन, अब उहाँहरूको त्यो अन्तिम तयारी के हो कसो हो थाहा छैन। तर अस्ति हामीले जुन हिसाबले तपाईँहरूको चाहिँ आज योभन्दा गत शुक्रबार दसैँभन्दा अगाडि तपाईँहरूलाई थाहा छ 5 घन्टा निरन्तर गृहमन्त्री काठमाडौँको चाहिँ जनपदको आइजिपी, अनि त्यसपछि सशस्त्रको आइजिपी, काठमाडौँको सिडिओ साहब, त्यसपछि तपाईँको चाहिँ सचिव, उपसचिव, सब गृह सचिव सबैसँग हामी बसेर होइन, बसेपछि तपाईँको घाइतेलाई 20,000, तपाईँको कार्ड सबै त त्यही दिन त्यहाँबाट हटलाइन प्राप्त गरेर त्यहाँबाट हामीले गरा हो नि त होइन। भनेको अर्थ त्यहाँ त्यो मात्रै गर्दैन होला नि त अजय श्रेष्ठले त होइन, किनभने मसँग कसैलाई लुकाउनु पनि छैन, छिपाउनु पनि छैन क्या। जुन समस्या घाइतेको समस्याहरू हामीले त्यहाँ लिएर गएको छ नि त, त्यो समस्या त भ्रष्टाचार मुक्त बनाऊ भन्दाखेरि आएको समस्या हो नि त। भनेपछि हामी त्यहाँ गएर ल है घाइतेलाई पनि तपाईँले चाहिँ एकदमै तपाईँको जे छ त्यो सेवा सुविधा पाउनुपर्छ, अनि मृतकको परिवार सबभन्दा हाम्रो पहिलो एजेन्डा उहाँलाई। अब हामी त्यहाँबाट हात बाँधेर निस्काउँछ त? निस्किँदैन नि। हाम्रो किता कहाँ छ त? भ्रष्टाचारले कहिले कारवाही गर्ने त? सम्पत्ति छानबिन कहिले गर्ने त? जेनजीलाई गोली हान्ने मान्छेले कहिले ल्याउने त्यहाँ? अनि जेनजी गोली खाने मान्छे भित्र हालिरहेको छ, यो चाहिँ के हो त? मैले सोध्दैन होला त्यो कुरा। सिधा प्रश्न गृहमन्त्रीसँग मेरो हो, त्यहाँ उहाँहरूसँग सिधा प्रश्न मेरो हो।
भनेपछि के यिनीहरू पक्राउ पर्छन्? यिनीहरू पक्राउ पर्छन्?
होइन, उहाँहरूलाई पक्राउ नगरिकन सुखै छैन।
1 2 3 बताउनुहोस् तपाईँले।
छानबिनको तारामा भनेको छ त घुसपैठ होइन त, उहाँहरूले पनि भन्नुभएको छ नि होइन। पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले मैले अर्डर दिएकै छैन त भन्नुभएको छ नि त उहाँले, यो त घुसपैठ भएको छ भनेको छ नि त होइन। घुसपैठ कसरी भयो त्यसको छानबिन हुँदैन त? कस्तो मान्छेले आएर गोली हानेछ त? त्यो मान्छेले ल्याउनु पर्दैन? बोल्दा सजिलो हुन्छ, सजिलो हुन्छ, बोल्दैमा उम्किन पाइन्छ, कोही पनि पाइँदैन बोल्दैमा।
बोल्दैमा उम्किन पाइन्छ?
छानबिन गरौँ न, साँच्चीकै घुसपेटै भएको भए को मान्छे चाहिँ घुसपेट भएको छ त त्यहाँ?
आजसम्म छानबिन गर्नलाई केले रोक्यो त यो सरकारलाई?
होइन,
किन डरायो सरकार? किन काम्यो थरर किन काम्यो भन्नुहोस् त?
अधिकारै छैन, अधिकारै छैन उहाँहरूलाई थर्र काम्नु पर्ने अधिकार छ।
होइन, एउटा भ्रष्टाचारी दलाल माफियालाई थुन्नु नसक्नु सरकार के सरकार?
हिजो किन यही म भन्दैछु म,
आज चाहिँ नि हिजोको भ्रष्टहरूलाई थुन्न छोडेर फेरि चाहिँ युवाहरूलाई घाइतेहरूलाई समातेर लगेर थुन्ने 18 जना 20 जना घाइते घरबाट,
यो हुँदै सक्दैन, यो हुनै सक्दैन। अहिले त होइन, अहिले शक्ति प्रदर्शन होइन, अहिलेको शक्ति प्रदर्शनमा होसियारी र खबरदारी हुनु नै पर्छ।
यो कसलाई देखाएको? कसो शक्ति प्रदर्शन गरे? यो बारेमा किन बोल्नुहुन्न तपाईँ?
तर तपाईँलाई थाहा छ, एउटा संवेदनशील भएर हामीले आन्दोलन उठाउनुपर्छ अहिले होइन। तर हामी बुझ्ने कि नबुझ्ने? हावा तालमा टुक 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 गएर फेरि हामीले आन्दोलन उठायो भने देशको राज्यको हात हतियार कति आउट भएको छ अस्ति, भोलि अब जे पनि हुनसक्ने अवस्था छ कि छैन? पुरानो पक्षहरूलाई पनि त फाइदा होला कि नहोला यो कुराले? तपाईँलाई थाहा छ नि त यो कुरामा। त्यस कारणले गर्दाखेरि उहाँहरूले काम गर्दैछ भने त्यो कामलाई तपाईँले झाराङ र झुरुङ टुप्पीमा समातेर खाँद्न थालेपछि त्यो काम बन्छ? बन्छ? बन्दैन क्या। त्यस कारणले हामीले धैर्य धारण अपनाउने हो। तर त्यसको क्राइटेरिया होला, त्यसको मापदण्ड होला, कति दिन कुर्ने टाइम होला, फ्रेम होला नि त, त्यो बेलामा पनि त कुर्नु पर्ने होला नि त हामीले होइन। तर मेरो चाहना चाहिँ के हो भने आज च्याप्प समाउने होइन, अनि पर्सिको दिन छोड्ने क्या। आज समाउने पर्सिको दिन छोड्नलाई किन समाउने? काम छ।
होइन, कसले छोड भनेको छ? थुन भनेको छ सारा नेपाली जनताले आज छानबिन गर।
अहिले मैले गोल्डन टिभीलाई तपाईँलाई मैले अहिले थुने भने तपाईँसँग प्रुफ पनि छैन, प्रमाण पनि छैन, त्यत्तिकै त्यो जेनजीको सरकार आयो भनेदेखि च्याप्प समातेर प्लाट्ट थुनेर मात्र केही होला त?
होइन, प्रमाण त छताछुल्लो छ नि, सडकभरि छताछुल्लो छ नि, रगत बगेको छ, पसिना बगेको छ।
हो छ त, उहाँहरूले कलेक्सन गरेको होला नि त, विज्ञका टोली होला नि त त्यहाँ छैन। छानबिन आयोग गठनमा कस्तो कस्तो मान्छे बसेको छ अहिले?
तर आइजिपीको निर्देशनलाई प्रहरीले मानेन, प्रहरीले थुन्न चाहिँ नि इन्कार गर्यो, बरु राजीनामा दिन्छु भनेर चाहिँ घुर्की लाग्यो भन्ने कुराहरू आएको छ।
अब यो आएको छ अरे, खाएको छ अरे, भएको छ अरे, हो रे हारे, यस्तो कुरामा त म त जान्दिनँ हेर्नु होइन। सत्य र तथ्यको आधारमा बोल्ने म चाहिँ हो होइन।
हो,
केही चिजको केही भित्री कुरा केही थाहा नपाइकन तपाईँकोमा आएर त्यो भ्युवर्स बढाउनलाई हावातालले बोलेर हुन्छ? म जतिको मान्छे कतिजनाले आश गरेको छ अजय श्रेष्ठले बोलेको चाहिँ केही तथ्य हुन्छ है भनेर सुन्ने।
भनेपछि देश कतातिर जाँदैछ ठ्याक्कै भन्नु, चमत्कार हुन्छ अब?
देश त राम्रो बाटोतिर जाँदैछ। जो जो मान्छेले 20 वर्ष पछाडि देश धकेलेको छ भन्छ नि, देश 20 वर्ष अगाडि आएको हो क्या। तपाईँलाई थाहा छ विनाशपछि विकास भन्ने कुरा। हिजो 72 सालमा कत्रो कत्रो बिल्डिङहरू के अरे बिल्डिङहरू चाहिँ ढलेको थियो, गाउँका झुपडी एउटै बाँकी बसेको थियो, सबै सिद्धिएको थियो। अहिले त्यो गाउँ हेर्नु सहर बनिसकेको छ क्या। विनाशपछि विकास हो होइन। अब त्यसको लागि त तपाईँलाई तातै खाउँ जलै मर्दौँ, अहिले भर्खरै चटक देखाएर गर्ने हो र? 35 वर्षसम्म त यो देश त बिगारेकै हो नि त होइन। तर होइन भन्छ नि त उहाँहरूले, होइन भन्छ भनेदेखि हो बनाउने कसरी? तपाईँले मेरो भिडियो लिएको हो कि त्यो धुलिखेलबाट यहाँ आएको बाटो, त्यहाँ को को पर्छ भन्नुहोस् त?
तपाईँको चाहिँ गोकुल बास्कोटा काभ्रेको होइन।
होइन, यहाँ त जनताले भन्न थालिसक्यो के चाहिँ 72 वर्षको लागि हटाएर 73 वर्षको लागि प्रधानमन्त्री बनाउन हो जेनजीहरूको योगदान।
अब तपाईँलाई म एउटै कुरा भन्छु,
अनि जेनजीहरूको आन्दोलन तुइयो, जेनजीहरूको सपनामाथि तुसेरपात गरियो भन्ने कुरा आएको छ।
तपाईँलाई म भन्दैछु, त्यसो हो भने क्या, त्यसो हो भने दक्षताको आधारमा छ नि पूर्व प्रधानमन्त्री केपी ओलीले पढेको र अहिलेको चाहिँ सुशीला कार्कीले पढेको चाहिँ कुरामा तपाईँले तुलना गर्दाखेरि पूर्व प्रधानमन्त्री सुशीला कार्कीको कहाँ कहाँ आइपुग्छ ल भन्नुहोस् त। मेरो विचारले मैले कसैलाई डोमिनेसनै गरेँ होइन क्या।
होइन, अहिले वर्तमान प्रधानमन्त्री भन्नुहोस् न।
वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको दाँच्नु हुन्छ भने केपी ओली उहाँ भनेको घोडा घोडासम्म मात्र आउने हो, किनभने उहाँ भनेको त त्यत्रो पुरा चाहिँ कानुनमा दक्ष, तपाईँको त्यत्रो पढेर त्यत्रो सबै कुरा गरेर आएको, 1 to 1 table गराउनुहोस् ल।
तर बाले त भनिदिनु भयो त, हाइया र उहाँ गरेर आएको, हाई हुई गरेर आएको सरकारलाई म मान्दै मान्दिनँ भन्नुभयो।
अनि के त हामीलाई राम्रोसँग थाहा छ, हाई आएर हुई हुई आएको रहेछ पनि बालाई त्यो थाहा एयरलाइन्सको चाबी दिनु नि त, प्लेन हाँक्छ कि हाँक्दैन, सक्दै सक्दैन, पाइलटले चलाउने होला नि त प्लेन।
सुशीला कार्कीको सरकार त नेपालीले बनाएको सरकारै होइन अरे, फेरि कसले बनाएको त्यो?
होइन। अब ठिक छ, अब तपाईँहरूको भिडियो त्यतैतिर त्यतातिर खिच्नुहोस् क्या तपाईँहरू, मसँग यो डबल अर्थ लाएर नआउनुहोस्।
केपीजीले भनिसक्नु भयो त। होइन, उहाँले नै भन्नुभएको हो कि
मैले भन्नु खोजेको छ नि, उहाँले भनेको कुरालाई तपाईँहरू बोक्दै आउने हो भने त उहाँले 35 वर्ष जब हामीलाई नै झुट साबित गर्दै होइन त। तपाईँ किन आज चाहिँ यो के भ्युवर्स र फलोवर्स बढाउनु मात्र आयो त?
होइन,
होइन नि,
उहाँको
जनतालाई तपाईँले सत्य तथ्य, तपाईँ जतिको मान्छेले जनतालाई सत्य तथ्य जानकारी दिनुपर्छ।
निवर्तमान प्रधानमन्त्रीले बोलेको कुरालाई हामीले सामान्य रूपमा लिन मिल्छ र भने क्या?
होइन होइन, मैले भनेको छु नि, अहिले त उहाँरै त हिँड्नु भएको छ होइन, अब उहाँहरूकै कुरा फेरि सुनिदिने। उहाँहरूले बनायो त देश, खत्रै बनाउनु भयो त उहाँहरूले देश, खत्रै देश बनाउनु भएको भए म जतिको मान्छे आज 2 वर्षदेखि किन लडाइँ गरेर हिँडेको त? त्यसो भए आज स्वास्थ्य र शिक्षा किन नभएको त? अब तपाईँले भन्दै हुनुहुन्छ भने आज अहिले पनि टिचिङ हस्पिटलमा जानुहोस् त, बल्ल जेनजी आइसकेपछि केही उनीहरूले राहत भएको होला कि, नभए तपाईँको बिरामीलाई नाङ्दै हिँड्नुपर्ने देश हो यो। तपाईँको हेर्नुहोस् सुदूरपश्चिमदेखि लिएर हरेक जिल्लाहरूमा हेर्नुहोस् कसरी के को सुविधा पाएको छ त, कसको कारणले भएको छ त उनीहरूले?
त्यसमा 76 जना शहीदलाई मार्ने नेतृत्व गरिरहेका तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई यो सरकारले किन पक्राउ गर्न सकेन भने के?
होइन। अब ठिक छ, उहाँहरूले हामी पक्राउ गर्नै सक्दैन, हामीले खुट्टा कमाइसक्यौँ, हामीले यहाँबाट हुँदैन भने त हामी जतिको जनतासँग भनिदिनु पऱ्यो। त्योभन्दा खतरा गृहमन्त्री लगेर हामी राखिदिन्छौँ तत्कालै।
बस ओमप्रकाश अर्याल
अब उहाँले टाइम मागेपछि त हामीले टाइम दिनुपर्ने होला नि त, कानुनी पद्धति होला, कानुनी हिसाबले चाहिँ उहाँहरूले पनि गृह कार्य गर्नुपर्ने होला। अनि च्याप्प समातेर कुखुराहरू समातेर ल्याएर छोपेर पक्राउ गरिहाल्ने भन्ने कुरो
76 जना मरेको के नाटक हो र भने
होइन त भनिराखेको छु त।
तर पक्राउ
यहाँ त मैले भनेको छु, यहाँ त तिनवटा एकदम ग्रहण काम गर्नुपर्ने छ सरकारले। सबभन्दा पहिला त अख्तियार प्रमुखलाई हटाउनु पर्ने छ, कि अख्तियार प्रमुखलाई लगेर त्यो 25वटा फाइल भट्टाभट खोल्न लाउनु पर्यो। 25वटा फाइल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री भएको कार्यकालमा चाहिँ उहाँ र नारायण काजी श्रेष्ठले खोलेको फाइलहरू त जीवितै छ नि त। त्यो फाइल उहाँलाई खोज्नु पर्ने पनि छैन, त्यो फाइल भट्टाभट अब खोल्न सुरु गर्यो हुन्छ एक नम्बरमा क्या।
भुटानी शरणार्थी लगायतका
सबै टोटल हेर्नुहोस्, त्यो फाइल 25वटामा गिरिबन्धु, भुटानी शरणार्थी, ओम्नी, यति, white body, narrow body, Ncell के के छ त्यो, 88 किलो सुन के के छ त्यो सबै खोल्ने बित्तिकै अझ सहकारी काण्ड 88 अरब होइन त, 88 अरबमा रवि लामिछाने घोटाला प्रुफ भयो, रवि लामिछानेको नेटवर्किङमा ठग साबित भयो भने कति हुन्छ भने 1 अरब 55 करोड चान्स हुन्छ।
हो,
86.5 अरब खाने मान्छे कहाँ कहाँ छ त? ती मान्छेलाई सोर्दाखेरि छ नि त्यो पुरानो पार्टीमा हेर्नु 60-70% मान्छे यतै आउँछ भित्र। ल अनि त्यही 25वटा फाइलले त्यही 25, अब त्यो मान्छेहरू सर्लक्क तिनीहरूको यात्रा कहाँ हुन्छ त?
सरकार सब सरकारीमा आउँछ, सरकारी ठगीमा आउँछ।
खाएको तपाईँले खाएको छ, मैले खाएको छु, यो देश मैले चलाएको छ, अनि कसको संरक्षणमा उनीहरू बसेको छ क्या? यो पहिलो किताबमा यो फाइल खोल्न सुरु गर्नु पर्यो होइन। दोस्रो कुरामा अरू कुरा के भने जो अहिले हाम्रो 76 जनाले वीरगति प्राप्त गर्नु भएको छ नि, कुरा बुझ्नुभयो नि, उहाँहरूलाई गोली हानी ताकी ताकी छातीमा आँखामा सुद्धा, अब आँखा सुद्धा फुटेको छ कि छैन भन्नुहोस् त? निद्रा निद्रामा गोली हानेको छ 4-5वटा होइन। त्यो हत्यारा सरकारलाई त्यो बेलाको छानबिन गरेर सबैभन्दा पहिला त हाल्नु पर्यो नि होइन। अब त्यसको लागि पनि उहाँहरूको के यो गृह कार्य कहिलेसम्म यही त कुरेर बसिरहेको छौँ हामी
होइन, त्यही कारवाही गर भन्दा फेरि उल्टै युवाहरूलाई लगेर थुन्ने, भित्र हुल्ने, के हो त्यो सरकार?
होइन। अब
उल्टो बाटो हिँडेको हो सरकार
यो थुनी हाल्यो भन्दा पनि यस्तो हुन्छ क्या, अलिकति तपाईँहरू पनि अलिकति संयमित चाहिँ हुनुपर्छ। हेर्नुहोस् है, अब सानो सानो कुरालाई कानको के अरे स्यालको हुइयाँ मचाउने, अनि त्यसपछि भ्युवर्स बढाउनलाई हाइलाइटमा त्यो हालिदिने, अनि जनताले के बुझ्छ यो?
हो। होइन, अघि समातेर लग्या त हो नि, घोग्रे ठ्याक लाएर गयो त हो नि, त्यो एआईले बनायो हो र थोडी।
अघि समातेर ल भन्नु न यार, ए के अब खुकुरी हान्दै हिँड्नु अनि के लडाइँ गर्दै हिँड्नु? अब भएको कुरा छँदैछ। अजय गयो त्यहाँ, सोम देख्यो त्यहाँ, हेम देख्यो त्यहाँ, को को थियो त त्यहाँ भन्नु न त? म थिएँ हो त।
होइन, हिजो राति त तपाईँहरू नै थियो त त्यहाँ हुनुहुन्थ्यो त।
के को लागि हामी गएको थियौँ त त्यहाँ?
अनि
के को लागि? यही भ्रष्टाचारको मुद्दा चारवटा किताबमा त्यहाँ बहिनी बसेको छैन सरिसमा, होइन? उनीहरूले राखेको मुद्दाको के के हो, भोलिको आन्दोलनले उनीहरूलाई छुन्छ कि छुँदैन, त्यही बिचमा डिस्कस गर्न गएको होइन।
तर उहाँले त हाम्रो आन्दोलन भन्नुभएको थियो हिजो त्यहाँ।
हामीले त भनिदिउँ त होइन। त्यस कारणले ठिक छ, यो म त केही पनि भन्दिनँ। यो क्रेडिट खानलाई भाइरल हुन मलाई मन पनि छैन हेर्नुहोस्, किनभने जति मान्छे भाइरल होइन कि अब लोकप्रिय हुनु पऱ्यो नि त, सत्य तथ्य चाहिँ जनतासँग बुझाइदिनु पऱ्यो नि त।
हो हो,
त्यस कारणले गर्दा त्यो
होइन, हिजो बेलुका के के भयो त्यहाँ त? हानाहान जस्तो स्थिति भएको थियो त्यहाँ, झडप भएको थियो त्यहाँ चाहिँ नि, झोलेहरू आयो भन्ने कुरा आयो।
यो जेनजीहरूलाई सोधिदिनुहोस् एकचोटि तपाईँहरूले। अब जेनजीलाई पनि इन्टरभ्यू लिँदै हिँड्नुहोस् के, तिमी जेनजीहरू चारतिर चारजना फर्किँदाखेरि तिमीहरूलाई भुर्कुटै पार्ने मान्छे आइसकेको छ त्यहाँ। अब तिमीहरू युनाइटेड हुने कि नहुने, तिमीहरू एक ठाउँ हुने कि नहुने? हिजो 2 वर्षसम्म तिमीहरूकै आन्दोलन, तिमीहरूकै मागलाई बोकेर हिँडेको मान्छे हामी हो नि।
हो,
आज हामी कहाँ छौँ त? छ त। अब भनेपछि उहाँहरूले पनि त्यति सजिलो साहसले यो हाम्रो मैले ल्याएको होइन, कसैको बाउले कसैलाई पनि किताकाट गरेर दिएको नेपाल होइन। सम्पूर्ण जेनजी, जेनवाई, जेनएक्स सम्पूर्ण नेपालीको नेपाल हो। सबै एक ठाउँमा आउनुपर्छ। जसले 10,000 मान्छे उतार्छु भन्दा आज हामी सबै एक ठाउँमा भए 10,000को ठाउँमा 2 लाख मान्छे हुँदैन एक फोनमा, एक सेटमा। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने जेनजीलाई सबैभन्दा पहिला खबरदारी होइन, तिमीलाई भन्दा गाह्रो मलाई छ यहाँ।
होइन, हिजो बेलुका के भयो तपाईँले स्पष्ट बताइदिनुहोस् न त्यहाँ।
होइन होइन, हिजो बेलुकाको कुरामा त अब त्यहाँ एकजना आउनु भएको थियो के अरे कर्नेल साहबले, त्यो जो 4-5वटा पोस्टर त्यहाँ टालिराखेको थियो होइन। अब त्यहाँ चाहिँ केपी ओली, प्रचण्ड, तपाईँको चाहिँ महेश बस्तीदेखि सबैको 5-6वटा त्यहाँ पोस्टर राखेको थियो। अब उहाँहरू कहाँबाट आउनुभयो थाहा छैन होइन। र हामीहरू के थियौँ, अरिङ्गालर, घारङ र घुरुङ।
अरिङ्गाल जस्तो आउनुभयो उहाँहरू त।
अब त्यो मैले यसको लागि फेरि मैले अरूले के बोल्छ मलाई चाहिँ थाहा भएन, तर मेरो हिसाबले चाहिँ त्यहाँ के हुन्थ्यो भने त्यो साझा चौतारी हो नि त, त्यो त सबै त्यो चाहिँ देशले दिएको ठाउँ हो नि त एउटा होइन। त्यहाँ उनीहरूले त्यसलाई सुरक्षित राखेर उनको आफ्नो पोस्टर कहाँ थियो त्यहाँ राखिदिनु पर्ने हो क्या। तर उहाँले के गरिदिनु भयो भने भट्टाभट लात्ताले त्यो चुडालिदिनु भयो क्या, डोरी ड्याङ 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 डोरीले चुडालिदिनु भयो। चुडालेपछि त्यो त दादागिरी डनगिरी देखियो त्यहाँ त होइन। त्यहाँ बसी त हामी त सीमित मान्छे हो त्यहाँ होइन। त्यसपछि अब यहाँ कस्तो हुन्छ भने अब एकैचोटि यहाँ कस्तो भने यहाँ के नि पाऊँ के गरौँ भनेर पनि बसेको छ नि त, जनशक्तिहरू पनि मान्छेहरूको नहुन सक्छ त्यहाँ होइन। डाराङ र डोडुङ पाटाङ र पुटुङ कुटेर देखाइहालौँ भन्ने तरिकाले उहाँहरू त्यहाँ आउनुभयो नि त होइन। त्यसपछि अब हाम्रो भाइहरू त अब त्यहाँ स्ट्यान्ड बाई नै हुन्छ, त्यहाँ एक्सन लिने भयो। हाम्रो सोम शर्माजीहरू पनि त्यहीँ हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ होइन। अब यसलाई चाहिँ कसरी हुन्छ, अब गाडाङ गुडुङ गाडाङ गुडुङ भएर उनीहरूले पनि त्यस्तो कुरा चाहिँ पछि अब अलिकति वार्ने हिसाबले चाहिँ गएन होइन। ल ठिक छ, हामीले पनि पाउनु पऱ्यो, गर्नु पाउनु पऱ्यो भन्यो, त्यो डोरीले जस्तो तसो टाल्यो, उसको आफ्नो त्यहाँ टाल्यो। पछि के भयो त्यहाँबाट म हिँडिहालेँ होइन। भनेको अर्थ
होइन, तर ठुलो दुर्घटनाबाट टर्यो भन्ने कुरा आयो नि त हिजो बेलुका।
अब यस्तो हुन्छ, अब दुर्घटना चाहिँ कस्तो हुन्छ भने अब ठिकै छ, अब सबै हाड छालाले बनेकै ज्यान हो हेर्नुहोस् होइन। अब काट्दा तपाईँको पनि रगत आउँछ, उसैको पनि रगत आउँछ, एउटा चाहिँ फलामले बनेको, एउटा चाहिँ हाड छालाले बनाएको त होइन होला होइन। अर्को कुरा भनेको अब हामी देश बनाउन आएको मान्छे हामीसँग किन रिस राख, हामी भ्रष्टाचार गर्छु भनेर गएको हो?
होइन, तर जब जो चाहिँ भ्रष्टाचार दलाल माफियालाई चाहिँ कारवाही नहुने अनि जसले आन्दोलन गरेको छ जनताको लागि उसैलाई चाहिँ त्यहाँ हत्यारा बनाएर अपराधी बनाएर राख्न मिल्छ? तपाईँको यो दोहोरो कुरा भएन त्यहाँनिर?
होइन होइन। अब त्यहाँ
त्यसमा प्रतिवाद गर्नु पर्दैन जेनजीहरूले? तपाईँहरू के हेरेर बस्नु भएको थियो?
अब एउटा कुरा भनेको कि अब त्यो समातेर लगेर कसलाई, समातेर लगेर कसलाई हो, कसको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँहरू आफै आन्दोलन गर्ने। कसको त्यो जो चाहिँ नि जो चाहिँ
मतलब आज निकोलसलाई समातेको भन्ने विषय
बेलुकाको विषय
हिंसा गर्ने, जो चाहिँ नि देशमा चाहिँ भ्रष्टाचार गर्ने, दलाली गर्ने, माफिया गर्नेहरूलाई लगेर कारवाही गर्न सक्नु भएन तपाईँहरूले? प्रहरीले के हेरेर बस्यो? तपाईँहरू किन चुप लागेर बस्नुभयो?
तपाईँले सही कुरा गर्नुभयो कि हो।
अनि
अब प्रहरीले त्यहाँ चुप लाग्नु गरेर त्यहाँ हिंसा मचाउनुलाई उसले पनि हान्ने, हामीले पनि हान्ने, अब तरवार बोकेर जाने हो कि भन्नु नि त।
होइन, हानाहान गर्ने होइन, लगेर खराब ज्याप बनाएर समाएर लगेर थुन्ने कि
ल अरू के गर्ने ल भन्नु न,
तपाईँले
नथुन्ने?
ठिकै छ
छोपेर पुलिसलाई दिन सक्नुहुन्थ्यो नि त।
देशमा चाहिँ के अमन चैन शान्ति हुनु पर्दैन?
के चाहिँ
देशमा हिंसा भड्काउनु पाइन्छ कसैले?
पोस्टर च्यात्नेहरूलाई समातेर तपाईँले पुलिसलाई बुझाउन सक्नुहुन्थेन भने
हो। अब यो यसको एट्याक कसले सहनु पर्यो यहाँ, कसले सहनु पर्यो?
जेनजी खोइ त, जेनजी कहाँ गयो?
जेनजी खोइ
जेनजी खोइ तपाईँलाई भनिरहेको जेनजी
तपाईँ जेनजी होइन?
मलाई भन्नुहोस् न त, म 48 वर्षको मान्छे जेनजी हो कि होइन
खोइ
होइन, तर हिजो जेनजीको समर्थनमा तपाईँ सडकमा आएको मान्छे
भन्नु न त तपाईँ।
तपाईँ।
हो, रगत बगाएको, पसिना बगाएको मान्छे हो तपाईँ।
हो आएको, अब कसले छेक्नु पर्यो त्यहाँ, कसले छेक्नु पर्यो त मैले? हो त यो कुरा जेनजीले बुझ्नुपर्छ कि पर्दैन? रिक्स कसलाई छ सबैभन्दा बढी? रिक्स कसलाई छ आज? हो 2 वर्षदेखि मिडियामा हिँडेको मान्छे नचिन्ने मान्छे मलाई कम छ अहिले। भोलि पर्सि यहाँ तल्लोपट्टि भयो भने एट्याक कसले सुहाउनुपर्छ यहाँ? मैले हो नि। हिसाब किताब छ कहीँ जेनजीका भाइहरू?
भनेपछि तपाईँ डराउनु भयो हिजो।
डराउने र खुट्टा कमाउने गर्नु छोड्नुहोस्। हरेक दिन हरेक घरबाट आउँदाखेरि म फर्किन्छु कि फर्किन्न भनेर आएको मान्छे म हो क्या। तर यो ज्यान छ नि फोकटलाल त्यो लन्ठोहरूलाई उ गर्ने चाहिँ होइन क्या। हिजो हामीसँग चाहिँ उनीहरूले केही हिसाबले गर्छ भने हाम्रो पनि त्यो केही हिसाब त होला नि होइन। त्यही भएर मैले के भनेको छ भने जेनजी भाइ बहिनीहरू तपाईँहरू युनाइटेड हुनु पऱ्यो, एक ठाउँमा आउनु पऱ्यो। पूर्व र पश्चिम भन्दा तपाईँहरूलाई पनि भोलि एक साथ पार्न सक्छ नि त। त्यस कारणले यिनीहरूले 10,000 मान्छे उठाउँदा हाम्रो एक सिटीमा 1 लाख मान्छे हुनु पऱ्यो नि। जेनजी, जेनवाई, जेनएक्स सबै एकीकृत भयो भने के हुन्छ अरे?
तर सबैले भन्न थाले जेनजीको आन्दोलन तुयो रगत पसिना खेर गयो भन्ने कुरा आयो।
हो
तपाईँ त अब चाहिँ बौद्धिक मान्छे हो, तपाईँ अध्ययन गरेको मान्छे, नजिकको मान्छे।
होइन होइन, मेरो तर्फबाट त्यस्तो केही पनि तुहिएकै छैन। यसलाई तपाईँले खुट्टो मतलब लुलो बनाउने काम नगर्नुहोस्। यो ठुलो धेरै उपलब्धि हो। हिजो साँच्चीकै केपी शर्मा ओलीको मात्रै चाहिँ राजीनामा दिन पाए धेरै हुन्थ्यो भनेर बसेका मान्छे आज सेटै छैन, केही छैन क्या, डाङडुङ सबै सकेको छ भनेपछि
अनि यही मात्रै थियो त जेनजीको आन्दोलनको लक्ष्य उद्देश्य?
हो।
केपी ओलीलाई खेद्ने मात्रै थियो त?
खेती कुरा त ऊ कसरी खेद्यो भन्ने कुरा त तपाईँहरूलाई थाहा होला नि त होइन।
हो,
ऊ कसरी खेद्यो भने यहाँ त अब धेरै कुराहरू छ क्या। हिजो 4-5 जनालाई सिद्ध्याउनु पाए, स्कुलबाट आएको त्यो ड्रेसअपमा आएको बच्चाहरूलाई 4-5 जनालाई यिनीहरूलाई म गोली हालिदिन्छु, ठोकिदिन्छु, यिनीहरू सबै डराएर भाग्छ भन्दाखेरि त आज चाहिँ 65 70 जना 76 जना चाहिँ शहीद भएको हो नि त यो खास हो कि होइन। किनभने यहाँ त तपाईँको यस्तो एट्याकिङ भयो कि यिनीहरूले अरिङ्गालको गोलामा औँला छिराएको हो। यसैको आज उनीहरूले चाहिँ यो
फल भोगिरह
फल बोकेर बसिरहेको छ यिनीहरू होइन। त्यस कारणले गर्दा यो चर्को ठुलो स्वरले भन्दैमा, चर्को उसले भन्दैमा त्यो हुनेवाला केही पनि छैन हेर्नुहोस् होइन।
अहिले त
अब त्यो तपाईँहरूको भ्युवर्स जान्छ, फलोवर्स गर्ला, फेरि त्यतैतिर खिच्दा आउला, त्यो आफ्नो ठाउँमा छ होइन।
हामी वास्तविकता भनिरहेको हो नि।
त्योभन्दा ठुलो स्वरले, त्योभन्दा कैयौँ चिच्यावट, कैयौँ आँसु हाम्रो निस्किया हो। त्यो बेलामा उहाँहरूको सरकारले सुन्दै कि सुन्दैन? अनि
अब देश कतातिर जाँदैछ ल भन्नुहोस् त।
अब देश त जानुपर्छ स्विजरल्यान्ड र सिङ्गापुरको खाकामा, त्यो खाकामा विकासमा जानुपर्छ।
बालेन किन चुप, रवि किन चुप, के हुन्छ ठ्याक्कै भन्नुहोस् त। बालेन रविहरू मिलेन भने यो देश त भड्कारोमा जाँदैछ भन्ने कुरा आएको छ नि। बालेन रवि अर्कोहरू अजयहरू सोमहरू त्यो मिल्ने सम्भावना छ कि छैन?
अब हामीभन्दा विज्ञ मान्छे उहाँहरू हो, होइन होइन, हामीभन्दा धेरै विज्ञ मान्छेहरू, हामीभन्दा धेरै विज्ञ मान्छेहरू, यो देश हाँक्ने मान्छेहरू, लिडरसिप कैयौँ गुणाको दिमाग हाम्रोभन्दा उहाँहरूको छ, उहाँहरूलाई राम्रोसँग थाहा छ।
हो
अब झन् असुरक्षित उहाँहरू हो हेर्नुहोस्, बरु हामीलाई त केही पनि छैन हेर्नुहोस् है, केही छैन।
हो
हामीभन्दा खतरा असुरक्षित भनेको बालेन हो, रवि लामिछाने हो, हर्क सम्पाङ हो, लगायतका कुलमान घिसिङ पनि हो क्या। त्यस कारणले उहाँहरूले अब आउने एट्याक कस्तो हुन्छ, अब हाम्रो ठाउँ के हो होइन, भाग्ने पनि उहाँहरूले चान्स पाउँदैन। त्यस कारणले रिस्क उहाँलाई बेसी छ। त्यस कारणले उहाँहरू भनेको अब एकीकृत भएर नै आउने हो होइन। अब अरू पात्र त म धेरै भन्दिनँ होइन, तर बालेन, रवि लामिछाने होइन लगायतका कुलमान घिसिङहरू लगभग भित्रैबाट उहाँले युनाइटेड भएर पार्टी समावेश गरेर आयो भने अरूको शिला खोज्नुपर्छ। मेरो विचारले चाहिँ शिला खोज्नुपर्छ थियो रे भन्नुहुन्छ होइन त।
है, यिनीहरूको पचासाप हुन्छ आफै, तपाईँको ठोकुवा हो
ल सबै उहाँहरूको फ्यान फलोइङ जति एकै ढिका आइसकेपछि त उही बुढो पाएको त्यसरी त्यो हुन्छ नि, आँखै त्यहीँ सबै दिमागै त्यहीँ भएको मान्छेले मात्रै त्यहीँ भोट हाल्ने होला होइन। अब त्यो त तपाईँलाई बहुमतको आधारमा हुन्छ होइन। त्यसरी आउनुपर्छ, तपाईँहरू बस्ने हो नि, नभए जानुहोस्, तपाईँहरू सती जाने जल्ने हामी चाहिँ हुँदैन। अब खराबी
होइन, तर उहाँहरू मिल्ने सम्भावना कतिको छ, के छ ठ्याक्कै भन्नुहोस् त। तपाईँ त नजिकको मान्छे, तपाईँलाई छ जानकारी सबै कुरा, धारा नचपाई जिब्रो नचपाई बताइदिनुहोस् आज जनतालाई।
होइन होइन होइन, म त प्रबल सम्भावना देखिरहेको छु होइन। उहाँहरूको यसो भित्री कुरा हेर्दाखेरि चाहिँ जो सम्भावना एकदम बढेर गएको छ, उहाँहरूको भित्री कुराहरू छ
हो भनेपछि भित्र के खिचडी पाक्दैछ त? काठमाडौँका मेयर बालेन शाहले के खिचडी पकाउँदैछन् भित्र?
होइन। उहाँहरू अलिकति सस्पेन्स फिल्म दिने टाइपको मान्छे हो। तपाईँलाई त्यो घरिघरि मिडिया ट्रायल गर्ने, मिडियामा आउने त्यसै पनि होइन। त्यो बालेनको त स्ट्याटस कुरेर बस्नुपर्ने मान्छे हो हामी होइन।
हो,
के हो कसो हो, हामी आफै चाहिँ रन भुल्न पनि पर्ने मान्छे हो। तपाईँलाई के भन्नु, जनता त बिचरा के चाहिँ होला त झन् होइन। म जतिको मान्छे बालेनको स्ट्याटस कुरेर बस्नुपर्ने छ यो अवस्था चाहिँ क्या। भनेको अर्थ के हो भने अब मैले पनि अब कानमा सुइरो हालेर पठाइदिने हो कि के हो होइन। तर यसो चाहिँ हेर्दै बुझ्दै जाँदाखेरि त्यो उहाँहरूलाई एकदमै त्यो सियोको टुप्पोमा बसेको जस्तो उहाँहरूलाई पनि होइन। त्यस कारणले गर्दा उहाँहरूले विकल्प अरू देखेको छैन होइन। त्यही भएर अब त्यो त राम्रोसँग उहाँहरूलाई थाहा छ त, नयाँ नयाँ जुत्ता होइन। अहिले त्यही पनि यस्तो विषम परिस्थितिमा आएर साँच्चीकै सबै कुरो उहाँहरूले लिइसकेको बेलामा फेरि झगडा गरेर तलमाथि फाटो गरेर ल्याइसकेपछि त पुरानोको काखमा सर्लकै जान्छ भने त साँच्च नि। अनि तिनीहरूलाई त आनन्दसँग यहाँ राखेर हेर्दैन भने क्या, त्यो त जसले पनि हेर्छ तिनीहरूलाई होइन। त्यस कारणले हामीभन्दा असुरक्षित तिमीहरू हो, कहाँबाट हुन्छ कसरी हुन्छ, तपाईँहरू जतिको मान्छे हामीले भनिरहनु पर्दैन, एकीकृत भएरै आउनुपर्छ, मिल्नुपर्छ।
मिल्नुहुन्छ उहाँहरू।
नमिले उपाय छैन होइन। अहिलेको लागि अब बालेनलाई त तपाईँको अब मलाई त्यति स्वार्थ जस्तो लाग्दैन, फेरि घरिघरि के के कुरा गर्छ यो अजयले, घरि बालेनको विरोध गर्छ, घरि के के भन्छ होइन। म त समयअनुसारको कुरा त गर्नुपर्छ हेर्नुहोस्, हो कि होइन?
हो,
किनभने अप्ठ्यारो परेको बेलामा बोल्ने नै हो। तैपनि अहिलेको विधमा बालेनको अब त्यत्रो घर घार विरोध त मैले गरेको पनि छैन, मुर्दाबाद पनि भनेको छैन, बालेन यस्तो भनेको छु त। कुराको कन्टेन्ट निस्किँदै गर्दाखेरि त्यो दौरानो भन्ने कुराहरू छुट्टै छ क्या, खबरदारी गर्ने कुराहरू त छुट्टै छ नि त।
त्यो खबरदारी गर्ने ठाउँ छुट्टै छ।
त्यो बेलामा आउने कुराहरूमा मान्छेहरूले त्यसैलाई क्लिप कुदाएर हिँड्ने चाहिँ हो
भनेपछि यो देशलाई निकास र विकास दिने एकमात्र मान्छे बालेन शाह हो त?
होइन। बालेन शाह मात्रै हो भनेर फेरि तपाईँ अलिकति कुरा मिलाउनु है, सबै हो उहाँहरू मिलाएर उहाँहरूले लिएर जाने हो हेर्नुहोस् है।
होइन, जेनजीहरूलाई साथमा लिएर सारा वैकल्पिक शक्तिहरू मिलेर
मतलब बालेन शाहको दिमाग बालेन शाह छ, हर्क सम्पाङको दिमाग हर्क सम्पाङ छ, तपाईँको चाहिँ कुलमानसँग भएको कुलमानसँग छ, यतापट्टि रवि लामिछाने भएको रवि लामिछानेसँग छ, सबैसँग मसँग भएको म त छुट्याउने कुरा भएन, मसँगै छ, सोम शर्मासँग छ होइन छ।
अजय श्रेष्ठसँग पनि त होला, सोम शर्मासँग होला, हेमराज थापासँग होला।
त्यस कारणले गर्दाखेरि यो केही पनि कुरा होइन। उहाँहरू चाहिँ
भनेपछि अस्तिको टेलर हो, अब तपाईँहरू फिल्म देखाउनुहुन्छ फागुन 21मा,
होइन ट्रेलर एकदमै सुपर डुपर हिट भएको छ, फुल फिल्म त्योभन्दा बवाल हुनेवाला छ होइन, हुनुपर्छ भन्ने कुरा हो।
फिल्मको नायक चाहिँ को हुन्छ? फिल्मको नायक चाहिँ को हुन्छ?
नायक त होला त 3 जना जति फिल्म त 3-4 जना जति त हिरो भइहाल्छ त्यो फिल्ममा होइन।
सारा नेपाली जनता हुन्छ, जेनजी हुन्छ,
सारा नेपाली अट्ने फिल्म हुन्छ।
त्यो त सारा जनता त उनै भइहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि तपाईँको जे होस् राम्रो बन्छ, ढुक्क हुनुहोस्। यसमा चाहिँ तपाईँहरूले खुट्टा लुलो बनाउनु पर्ने, निराश हुनुपर्ने, यो अनावश्यक कुरासँग हामी नजानु हेर्नुहोस्।
निराश हुनुपर्ने छैन। हस्।